डिटर्मिनेन्ट्स अफ सप्लाई, पूर्तिका निर्धारक तत्त्वहरू। पूर्तिका निर्धारक तत्त्वहरूलाई यसरी उल्लेख गर्न सकिन्छ। जस्तै 1 नम्बरमा प्राइस अफ गुड्स, वस्तुको मूल्य। वस्तुको मूल्य पूर्तिको निर्धारक तत्त्वहरूमध्ये महत्त्वपूर्ण तत्त्व हो। पूर्तिको नियम अनुसार यदि वस्तुको मूल्यमा वृद्धि भयो भने विक्रेताले बढी नाफा कमाउने उद्देश्यले वस्तुको पूर्ति पनि बढाउँछ, तर त्यही वस्तुको मूल्य कम भयो भने विक्रेताले वस्तुको पूर्ति घटाउँछ। दोस्रो नम्बरमा छ नम्बर अफ फर्म्स, फर्मको सङ्ख्या। यदि बजारमा समान प्रकृतिको वस्तु उत्पादन गर्ने उत्पादकहरू वा विक्रेताहरू धेरै हुन्छन् भने उत्पादन पनि धेरै हुन्छ र बजारमा बढी वस्तु आपूर्ति हुन्छ, तर त्यही बजारमा विक्रेताहरू कम छन् भने वस्तुको आपूर्ति पनि कम हुन्छ। तेस्रो नम्बरमा छ गोल्स अफ फर्म, फर्मको उद्देश्य। यदि फर्मको उद्देश्य बढी वस्तु बिक्री गर्ने हुन्छ भने मूल्य जति कम भए तापनि बढी नै वस्तुको आपूर्ति हुन्छ, तर यदि फर्मको उद्देश्य बढी नाफा कमाउने छ भने मूल्य कम भएको अवस्थामा वस्तुको पूर्ति कम हुन्छ। 4 नम्बरमा price of factor of production, उत्पादनका साधनको मूल्य। उत्पादनका साधनको मूल्यले लागत बढाउन वा घटाउन महत्त्वपूर्ण भूमिका खेल्छ। यदि उत्पादनका साधनहरूको मूल्य बढी छ भने वस्तुको आपूर्ति कम हुन सक्छ, तर त्यही उत्पादनको साधनको मूल्य कम छ भने वस्तुको आपूर्ति बढी हुन सक्छ। र लास्टमा छ चेन्ज इन टेक्नोलोजी, प्रविधिमा परिवर्तन। यदि बजारमा आधुनिक प्रविधिको प्रयोग गरी वस्तुको उत्पादन गरियो भने उत्पादकत्व वृद्धि भई बढी वस्तुहरू कम लागतमा उत्पादन हुन्छन् र वस्तुको मूल्य यथावत रहे तापनि नाफा बढी हुने भएकोले वस्तुको आपूर्ति बढी हुन्छ।